सेल्फी डाँडा आइपुगेको अवस्था। हाम्रो गाइडहरू
हामी चाहिँ अहिले भर्खरै सेल्फी डाँडामा आइपुग्न सफल भएको छौँ। करिब करिब 2-3 घन्टाको यात्रापछि हामी यस ठाउँमा आइपुग्न सफल भयौँ। हेर्नु होला हाम्रो टिम करिब 3 घन्टाको हिँडाइपछि।
कति घन्टा
ल हाम्रो टिम यता सुटिङमा व्यस्त हुनुहुन्छ।
टिम गीत कुन अरे?
गीत न थाहा छैन मलाई।
ओ my
oh my darling तिमीले मलाई ल्याङ नगर न।
ओके कभर भिडियोको लागि
कभर भिडियोको लागि यस ठाउँमा चाहिँ सेल्फी डाँडा भनिन्छ यसलाई चाहिँ। यो लभ डाँडा माथि छ।
यता हाम्रो लभ डाँडामा जाउँ न, जाउँ न, जाउँ जाउँ जाउँ
अहिले नजाउने यार, कसम हाम्रो साथीहरू एकदमै थकित अवस्थामा देखिन्छौँ हामी।
होइन
तेरो दादा नि आउँछ तेरो त।
अङ्कल भतिजी के कस्तो भइरहेको छ अहिले?
यहीँदेखिको हेर्छौँ यता
पर
है। मोटरदेखि नै होला।
मान्छे हो र पत्रकार हो के हो?
को को आएको छ?
विदेशी सिस्टम बनायो।
यसैले हो नि पर्यटक आकर्षण गर्ने। अब यहाँ गाउँपालिका वडाले प्रदेशले लगानी गरेपछि कस्तो ठाउँ, पहाडी इलाकामा यस्तो राम्रो ठाउँ थियो। अब यहाँ दामी ठाउँ बन्दैछ। यो चाहिँ लभ डाँडा अरे क्या लास्टमा।
माथि देखिएको छ, यहाँ माथि चाहिँ हामी पुगेको चाहिँ छैन।
प्रवेशजीले पनि
एकदमै थकित अवस्थामा छ।
एकजना गर्लफ्रेन्डसँग चाहिँ यहाँ आएको थियो
संयोगमा सपनामा प्रदीपजी।
ए हाम्रो प्रदीप चाहिँ अनुभव फर्स्टचोटि आउनु।
यो चाहिँ एकदम उद्घाटन हो आजलाई, एकदम यो
ए आज मात्र पो, पहिला आइएन।
आएको थिएन है, उद्घाटन मात्रै हो होइन, जोडी छैन।
ए अनि जोडी त छैन त।
अब यो चाहिँ एकदम पाँच तारको यो सेल्फ लभ डाँडा र सेल्फी डाँडा भन्ने यो आरबोटेको आसपास।
ल त्यसो भने दुईजना त लागिसक्नु भयो कि उकालो। ल जाउँ न। ल हामी जाँदैछौँ उकालो। यो इलामको झझल्को आउँछ क्या यो उकालो हिँड्दाखेरि, तर इलाममा चाहिँ चिया छ। अब
यो उकालो चढ्दा चाहिँ मलाई के याद आयो भने यो अहिले म भन्न सक्दिनँ।
हाम्रो बसन्तजी मलेसियाबाट भर्खरै आउनुभएको छ।
हिँड्न सकेको छैन।
कस्तो लागिरहेको छ?
झक्कास।
युट्युबमा जान्छ नि फेरि। 5 मिनट लाग्छ कि क्या हो?
हाम्रो एनसेल टावर पनि देखिन्छ यहाँ। हाम्रो नेपालमा नै यस्तो राम्रो राम्रो ठाउँहरू छन्, यसलाई प्रचार प्रसार गर्नु चाहिँ निकै आवश्यक छ। हेरौँ न फुलबारीहरू।
सफल भएको छौँ र यहाँनिर फुलहरू हामीले रोपेको देख्न सक्छौँ, फुलिरहेको छ। दुर्गाजी, कस्तो अनुभव भइरहेछ अचेल?
हजुर, एकदमै रमाइलो।
मलाई एकदम हेर्न गाह्रो भइरहेछ,
यहाँ चाहिँ एकदमै नयाँ ठाउँ रहेछ।
एकदमै नयाँ भर्खर बनाइएको ठाउँ रहेछ होइन।
तल चाहिँ के हो नि?
सुटिङ गरिरहेको अवस्था छ। हाम्रो कभर भिडियो छ एउटा, ओ my darling तिमीले मलाई ल्याङ नगरेर भन्ने हामीले अर्को देख्न सक्छौँ। त्यसपछि यता गैरी गाउँ हाङगुङ यो डाँडा भयो कुन तुमेवा र यो चाहिँ
तुमेवा। यो चाहिँ पर्यटकीय क्षेत्रले अत्यन्तै सम्भावित क्षेत्र रहेको छ। यहाँ एकदमै घुम्न लायक, रमित हेर्न एकदमै। यहाँ चाहिँ रोटेपिङ पनि रहेको छ र लिङ्गेपिङ। यो पाँच जिल्लाको दक्षिणी अवस्थित मिर्लाजोङ गाउँपालिका वार्ड नम्बर 3 अारुबोटे स्थित रहेको छ। यो ठाउँहरू हेर्दाखेरि एकदमै अग्लो ठाउँ जस्तो रमाइलो हुन्छ। यहाँ पिङ खेलिरहेको छ। यो चाहिँ लिङ्गेपिङ। उहाँ पर रोटेपिङ चाहिँ मलाई एकदमै राम्रो मनपर्छ कि उतातिर लागे। चारजना चाहिन्छ हौ त्यहाँ त, चारजना चाहिन्छ। लु चढ्ने होइन। ओ हो हो हो,
मलाई डर लागिरहेको।
के को डर लाग्छ हौ? चारजना चाहिन्छ।
म
मायो नि।
अब म पछि परमेशको ठाउँमा।
दुईजनाले ल यता र उताबाट यस्तो
उल्टो भयो नि।
होइन, यतैबाट अस्ति
एकछिन एकछिन यो चाहिँ चढ्छ।
नडरामै झरिन्छ है। यहाँ खुट्टा ठोकिन्छ, यहाँ खुट्टा ठोकिन्छ है।
दुईजनाले यता र उताबाट
ढोकामै खुट्टा, खुट्टा उहाँ ठोकिन्छ।
झुन्ड न त्यहाँ झुन्ड। उयो उयो पर हौ।
अलिक पर गर।
झुन्ड न झुन्ड झुन्ड झुन्ड।
आउन यता। दुईजना हुने रहेछ नि यहाँ त, दुईजना हुन्छ क्या यहाँ त।
घुमा गर्छ।
हातै दुख्छ जाङ। हामी फेरि यो उकालो चढिरहेको अवस्था।
एकदमै रमाइलो भइरहेछ आजको दिन।
यो चाहिँ भर्खर नयाँ बनाउँदै गरेको रहेछ एकदमै। अब यो
यो पार्क भनौँ न, यसलाई चाहिँ हाम्रो लभ डाँडा अथवा सेल्फी डाँडा, अझै अर्को नामबाट नागी नामबाट पनि चिनिँदो रहेछ यसलाई। यो हामी अहिले चाहिँ सेल्फी डाँडा भन्ने डाँडातिर लागिरहेका छौँ। हामी लागिरहेको छ। अब तपाईँलाई हामी सेल्फी डाँडा लाँदैछौँ, आउनुहोस् सँगै जाउँ। पिरको डाँडा अथवा कुरुम्बा मिग्लाजुङ डाँडा सबै ठाउँ देख्न सक्छौँ। एकदमै राम्रो ठाउँ रहेको छ, आउनुहोस् तपाईँहरू पनि।
यतिर
फाइनली अहिले चाहिँ हामी सेल्फी डाँडामा पुगेको छौँ।
पुग्न आँट्यो। ल, कस्तो लाग्यो यो ठाउँ?
एकदमै रमाइलो, एकदमै घुम्नलाई लायक। र चाहिँ यहाँ चाहिँ भर्खरै डेभलप हुँदो रहेछ होइन। एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो सेल्फी डाँडा होइन।
हाम्रो बसन्तलाई चाहिँ कस्तो लाग्यो?
अनि
एकदम मलाई पनि झकास लागिरहेको छ फर्स्ट टाइम है।
घुम्न टिमको साथमा एकदमै रमाइलो भइरहेको अनुभव मैले गरेँ एकदमै।
हजुर, यहाँ चाहिँ के को अभाव जस्तो लाग्यो, के पुगेन जस्तो लाग्यो?
यहाँ चाहिँ अलिकति अभाव त धेरै नै छ, यो अझै गर्नुपर्ने नै छ।
यो बाँस छ नि, यो बाँस यो फलाम भएको भए एकदमै राम्रो हुन्थ्यो होइन?
यसलाई फलाम हालिदिने है एकदमै राम्रो हुने थियो। एकदमै यो चाहिँ एकदमै सेफ्टी नभएको अनि स्ट्रङ पनि नभएकोले गर्दाखेरि सरकारले पनि यस विषयमा चाहिँ ध्यान दिनुपर्ने भएको देखेँ मैले। यस ठाउँमा एकदमै घुम्ने पर्यटक स्थल हो।
हजुर, यहाँ चाहिँ सबैभन्दा राम्रो चाहिँ लागेको चाहिँ के थियो?
एकदमै यहाँ चाहिँ स्वच्छ वातावरण, हावा राम्रो आउने, सबै ठाउँ उज्यालो देखिने,
मान्छेलाई रोग लाग्दैन है, त्यही हो।
वरिपरि देख्न सकिने, हामीले धेरै ठाउँहरू हामीले यहाँबाट अवलोकन गर्न
ए अँ
यहाँ एनसेलको टावर पनि देखिन्छ होइन?
सक्छौँ। एनसेलको टावर पनि नजिकै रहेको छ।
अघि त्यो रोटेपिङमा चाहिँ अलिक
रोटीपिङमा चाहिँ
सातो गयो होइन,
साथै
सातो गयो बुइ, ओ my God, अब चढ्दिनँ।
हाम्रो
म चाहिँ जिन्दगीमा खेल्दिनँ जस्तो लाग्यो क्या त्यो।
झन्डै रुए। गाइडको चाहिँ साथै गयो है, यसो छ अब।
हो,
एकदमै रमाइलो लाग्यो, खुसी छु, टिमको साथमा छु। अब फर्किने बेला भइरहेको छ अवस्था। यो घरमा चाहिँ एकदमै बस्ने ठाउँ बनाइएको रहेछ, एकदमै राम्रो लाग्यो।
हजुर
कपाल विशेष गरी चाहिँ यहाँ कपालहरू घुम्ने ठाउँ चाहिँ मलाई लाग्यो होइन।
हजुर।
प्रेमी जोडीहरू चाहिँ एकदमै
नाम पनि अब लभ डाँडा, सेल्फी डाँडा।
लभ डाँडा पनि सेल्फी डाँडा होइन,
यो खासमा चाहिँ नागी डाँडा चाहिँ मैले सुनेको थिएँ होइन, नागी डाँडा
यो लभ डाँडा नागी डाँडा चाहिँ खासमा यसको नाम हो।
यो चाहिँ ठ्याक्कै भन्नु
र यतापट्टि चाहिँ पोखरी एउटा रहेको छ, एकदमै राम्रो, एउटा डिजाइन पनि एकदमै राम्रो देखियो, त्यसमा चाहिँ खुसी छु। अनि यतापट्टि पनि पोखरी चाहिँ देखियो, तर भैँसी पौडी खेल्दै गरेको पोखरी देखियो।
भइ राम्रै
त्यो पनि अलिक स्याहार सुसार गऱ्यो भने चाहिँ एकदमै राम्रो हुने
पानी अटोमेटिक त्यहाँ निस्किँदो रहेछ है। अलिक पर पनि पोखरी छ नि त्यहाँ,
सिस्टम बनाइएको रहेछ।
सही हो, सही हो ब्रो।
त्यहाँ मेला लाग्छ।
तपाईँहरू पनि आउनुहोस् घुम्नलाई है, राम्रो छ गाइस है, एभ्रिबडी अल गाइज।
होइन, यो ठाउँ त अनि कुन ठाउँ?
भीषण सर भनिदिनुहोस् यो ठाउँको बारेमा केही कुरा, कस्तो रमाइलो लाग्यो,
तपाईँलाई के लाग्यो यहाँ आएर? पत्रकार त मै होला होइन दुर्गेश,
हजुर,
तपाईँहरूलाई कस्तो लागिरहेको छ यहाँ आएर?
कस्तो अनुभव भइरहेछ,
एकदम रमाइलो लागिरहेछ है।
फेरि पनि आउने हो?
आउने हो।
यहाँ के को अभाव जस्तो लाग्यो हजुरहरूलाई, के को कमी छ यहाँ?
अँ
दोकानको अभाव भोक
एकदमै
दोकान त्यहाँ पर थियो त अहिले।
लागिरहेछ।
एकदमै दोकानहरूको अभाव छ होइन, त्यही भएर यहाँ चाहिँ विस्तार गर्नुपर्ने देखियो हामीले, र हामीले देखिसक्यौँ।
दोकान त अब बिस्तार हुन्छ अब।
यो एक दुईवटा होटलहरू व्यवस्था भइसकेको अवस्था छ।
यो चाहिँ ठ्याक्कै कुन ठाउँ पर्छ?
यहाँ चाहिँ मितलाजुङै पर्छ
नागी
आरबोटे।
र मितलाजुङ गाउँपालिका
मिलाजुङ 3 नम्बर, तर साबिक
मेरो मामा घर।
साबिक आरबोटे र आरबोटे हो यो।
आरबोटे।
हामी कहिले पुग्नु
अब यस्तै छ
यस्तै छ हजुर।
भर्खर अब यहाँ।
यहाँ फुल भर्खर वृक्षारोपण भइरहेको हामीले देख्न सक्छौँ। यो फुलहरू भर्खर अलिअलि
कोट लिएर आउँछ ल मेरो कोट।
हजुर,
सुरु मात्रै भएको अवस्था छ। त्यही भएर
एकचोटि यहाँ बसौँ न त।
ओ my darling तिमीले मलाई ह्याङ नगरला। मेरो झोला लिएन, म गीत गाउँछु यार।
ल प्रवेश जानु पर्यो।
टाइम पासमा के गर्नु? हेलो
गाई
अनै पो रहेछ त। ओ my God,
अन छ नि अनि हौ तपाईँको छ नि त्यो पाडेको आवाज कहाँ गयो?
मेरी आमैनी मारी के छ हौ दुर्गेशजीको अलि चली ठिकठाकै त होला नि, होइन त?
सामने पो हान्छ त्यो त्यसको आवाज।
मोबाइलै अफ गरेर त हालेको त।
बडो ताजुक लाग्छ, बडो अचम्म लाग्छ, बडो आश्चर्य लागेर आउँछ।
अचम्म लाग्छ।
यहाँ हामी देख्न सक्छौँ यो जमानामा खरको घरमा कोही बस्दैन। हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, सबैजना बसिरहेछ।
कस्तो के भन्छ।
यस्तो हात्ती मरेको यस्तो यस्तो स्टारै भएन, खलाखुल बसिरहेको। हात पछिको त्यो हातै भएन बिस्तारै।
5, 6, 7, go.
Good.